6:15तिरको समय हो।
उम्,
ठुलो आवाज आयो, चिच्याएको महिलाको आवाज आयो,
उम्।
वाइ भन्ने आवाज आएको भएर मैले हेर्दा यहाँबाट सिधै यो पारीको घरमा रहेछ, आगो रन्किएको देखेँ। अनि आगो रन्किएर माथि चाहिँ ज्वाला देखेँ।
आगो बलिरहेको? उम्,
यहीँबाट यो ऊबाट यो चेन गेट लागिएको थिएन, जालीबाट देखियो।
उम्।
अनि रन्किएको देखेपछि आगो लागि भएछ भनेपछि म यहाँबाट चिच्याएँ गुहार भनेर यहाँ चिच्याउँदा त्यहाँ गएँ। त्यहाँ गँदा ढोका लक रहेछ भित्रबाट, जाली चाहिँ लक थियो, चेन गेट चाहिँ खुल्ला थियो।
ए हजुर। उम्,
जाली बन्द भएपछि फेरि मैले गुहार भनेपछि अर्को भाइ आइपुग्यो।
उम्।
आउँदा तलबाट फेरि ओपन थियो अन्डरग्राउन्ड, अन्डरग्राउन्डमा जाँदा नि उता भित्रबाट लक रहेछ।
ए हजुर। ए।
अनि ऊ भाइ फर्केपछि मैले लातले हानेँ।
उम्,
मान्छे चाहिँ त्यहाँबाट जाँदा त्यहाँ गएपछि मान्छेको शरीरमा, नाङ्गै शरीरमा आगो रन्किएको देखेँ, एकदम त्यो फिल्ममा देखे जस्तो छोरी मान्छेको देखेँ।
उम्। छोरा मान्छे कि छोरी मान्छे? ए हजुर।
अनि देखेपछि उहाँको चाहिँ चिच्या त्यति बेला ठाडै हुनुहुन्थ्यो।
अँ।
अनि मैले चाहिँ लात्ताले ढोका हानेर हामी दुईजना भित्र छिर्यौँ।
उम्,
भित्र छिर्दा हामीले त्यसलाई नियन्त्रण गर्ने केही पाएनौँ। यतापट्टि किचन थियो त्यसको आडामा, म किचनमा छिरेर पानी बोतलमा पानी रहेछ, 4-5वटा बोतलमा पानी लिएर निस्केँ।
उम्, उम्,
अनि भाइले एउटा कपडा लिएर लगेर भाइले कपडाले उहाँ त्यो बेलासम्म हामी त्यहाँ पुग्दा ढलिसक्नु भएको थियो, भुइँमा सुत्नु भएको थियो।
उम्,
अनि कपडा केही पनि थिएन शरीरमा, पुरै चाहिँ आगो चाहिँ रन्किराखेको थियो।
उम्,
अनि उहाँले त्यो भाइले छोप्यो, मैले पानी हालेँ, नआत्तिनु, हामी के भएको हामीलाई थाहा भएन। अनि हामीलाई अलिअलि मट्टीतेलको र डिजल जस्तो गन्ध आयो।
उम्,
त्यो गन्ध आएपछि हामीलाई के भने करेन्ट सर्ट चाहिँ होइन भन्ने चाहिँ अलिकति भएपछि हामी नजिक पुग्यौँ। त्यति बेला हामी नजिक जान अलिक गाह्रो थियो, करेन्ट सर्ट भएर हामीलाई पनि लाग्छ कि भन्ने हामी डर थियो।
उम्।
अनि हामीले त्यो नियन्त्रण गरेपछि, नियन्त्रण भएपछि मैले ट्याक्सी भन्दै बाहिर आएँ। यहाँ त्यति उज्यालो राम्रोसित भइसकेको थिएन। खोज्दै माथि पुग्दा उहाँ त्यो पुलको नजिक चाहिँ दुईवटा ट्याक्सी रहेछ। अनि ट्याक्सीलाई लिएर गुरुजीलाई लिएर यहाँ आउँदा उहाँबाट दुईजना फेरि तपाईँको जलेको मान्छे दुईजना निकाल्नुभयो। अनि मैले कृष्ण छेत्री दाईलाई चाहिँ देखेको थिइनँ, उहाँ चाहिँ बाथरुममा हुनुहुन्न रहेछ।
ए हजुर।
पछि म उता गएपछि उहाँलाई आगो नियन्त्रण भएपछि ट्याक्सी खोजेर यहाँ ल्याउँदा अर्को भाइले भित्र उहाँलाई चाहिँ बाथरुममा भेटेर बाथरुममा नियन्त्रण गरेर उसलाई चाहिँ आगो निभाएर उसलाई निकालेर रहेछ। अनि म यहाँ ट्याक्सी ल्याएपछि उहाँलाई निकालेर कपडा केही थिएन, कपडामा बेरेर अनि हामीले उहाँलाई उहाँबाट बाहिर चाहिँ उहाँहरू हिँडेरै आउनुभएको, दुवैजना हिँडेर आउनुभएको, हिँडेर ट्याक्सीमा एउटालाई ट्याक्सीमा दुईवटा।
दुवैजना? ए हजुर। त्यतिखेर तपाईँहरूले केही सोध्नु भएन कि आएन सोध्ने?
हामीले उहाँहरूसित त्यस्तो बोल्ने केही पनि भएन। भाउजू नआत्तिनु हामी बचाउँछौँ भने मैले भाउजूलाई चिनेँ, आवाजको कारणले घरबेटी भाउजू हुनुहुन्छ भन्ने चिनेँ।
उम्।
अनि तपाईँ नआत्तिनु हामी निभाउँछौँ भने हामीले निभायो, आगो चाहिँ निभायो।
त्यो शरीरमा भएको कपडामा आगोले सेताइसकेको,
आगो एउटा तलको पेन्टी बाहेक अरू शरीरमा केही थिएन, जम्मै जलिसकेको थियो, केही थिएन, चरनाममै थियो, आगो जलिसकेको थियो, केही थिएन।
सबै आगोले जलेको।
खापाहरू अहिले हेर्नु भने हामीले पछि हेरेपछि थाहा भयो, ढोकाको खापाहरू जलेछन्, अनि बाथरुमको टोयलेटमा राखेका त्यो डब्बाहरू सबै जलेछन्, अनि त्यो ओछ्याउने पिर्काहरू, प्लास्टिकको पिर्काहरू सबै जलिसकेका।
त्यो आगो चाहिँ बाथरुममा लगाए जस्तो देखियो।
त्यो अब हेर्दा बाथरुममा लगाएर निस्केको जस्तो, आत्तिएर निस्केको जस्तो देखिन्छ। ठ्याक्कै कहाँबाट निस्किनु भयो भाउजू भन्ने कुरा थाहा भएन। कृष्ण सर चाहिँ तपाईँको कृष्ण छेत्री सर चाहिँ भित्रै बाथरुममै हुनुहुन्न त, उहाँ चाहिँ पानी आफैले खोलेर ओर्दै निमाउँदै हुनुहुन्थ्यो अरे भाइको भनाइअनुसार।
ए हजुर।
मैले चाहिँ उहाँ भाउजूलाई उद्धार गरेपछि मैले अरू छन् भन्ने मैले सोचिनँ। भाउजूलाई हामीले आगो नियन्त्रण गरेपछि भाउजूलाई हस्पिटल पठाउनु पर्छ भन्नेमा हामी गएको। त्यो भएर हामी ट्याक्सी खोज्न म आफै कुदेको हुँ रनिङ गरेर मैले आफैले ल्याएर यहाँ आउँदाखेरि दुईजना घाइते आयो एकचोटि। दुईजना आउँदा अनि मैले भने आगो नियन्त्रण त हामीले गरेर गएको, कसरी लाग्यो फेरि उहाँलाई भन्ने कुरो मैले सोचेँ। आफूले सोद्धा उहाँलाई चाहिँ फेरि बाथरुममा चाहिँ लगाइराखेको अवस्थामा अर्को भाइले उद्धार गरेर रहेछ, हाम्रो बुद्धिबहादुर सापकोटाले उद्धार गरेको उसलाई चाहिँ। म चाहिँ उहाँ सङ्गीता सापकोटालाई उद्धार गरेपछि म चाहिँ ट्याक्सी ल्याएर उहाँलाई तुरन्त हस्पिटल पठाएर अनि हामी चाहिँ बल्ल भित्र, हामी भित्र जान दिएनौँ। उहाँले आगो नियन्त्रण भएको चाहिँ हामीले गऱ्यौँ। आगो चाहिँ नियन्त्रण पुरै भएपछि हामी अरूलाई जान नदिएर प्रहरीमा मैले हाम्रो रामबहादुर अधिकारी सही साहबलाई चाहिँ मुद्दा शाखामा फोन गरेको। त्यति नै हो हामीलाई थाहा भएको, त्यति नै हो, अरू केही छैन। हामीले चाहिँ घर आगो लागि भयो भन्ने चाहिँ शङ्का, पहिला म यहीँ थिएँ, पसलमै थिएँ, म यहाँबाट दौडिएको हो, चिच्याएरै दौडिएको हो।
ए
कति समाजले सुन्नुभयो, म चिच्याएरै आगो लागि भयो भनेर गएको। ढोकाको आडा जाँदाखेरि मान्छे देखेँ जले यसरी ठाडै हुनुहुन्थ्यो त्यति बेला, ठाडैमा जलिराखेको थियो, मजाले बलिराखेको थियो आगो, शरीर बलिराखेको थियो, रुनुनी बलिरहेको थियो।
शरीरमा आगो बलिरहेको।
अनि भित्र गएपछि मैले ढोका एक लात्तो हानेर ढोकै फुटालेको, त्यो चाहिँ बाहिरको जाली ढोका चाहिँ मैले फुटालेको हो, भित्र चुकुल चाहिँ तोडियो, त्यो चाहिँ भित्र गएर अनि हामीले गर्दा पौडी तेल त्यही डिजलको गन्ध आएको भएर हामी उहाँभन्दा नजिक पुग्न सक्यौँ र हामी करेन्टको नि अलिकति खतरा हो कि भन्ने थियो, त्यो नभएपछि आगो चाहिँ नियन्त्रण चाहिँ कपडा र पानीको मद्दतबाट नियन्त्रण गरेको।
ए हजुर।
तर साढे त्यो नियन्त्रण गरिसक्दा त्यही 6 6:30 भएको थियो होला, नत्र अनि घरको जोखिम चाहिँ खतरा थियो कि।
6:30 बजीतिर
अब त खापाहरू जलिसकेछ, अब बाथरुमको पिर्काहरू जलिसकेछ, सबै जलिसकेछ। त्यो नियन्त्रण चाहिँ पूर्ण रूपले गरेर उहाँहरूलाई हस्पिटल पठाउने काम मात्रै भएको हो। यहाँबाट म चिन्छु र
दुवैजनालाई राम्रोसँग चिन्नुहुन्छ नि तपाईँ? त्यस्तो केही कहिले निराशा केही त्यस्तो कुराहरू कहिले गर्नुहुन्थ्यो भाउजूले, उहाँले, दाइले? त्यो
होइन, उहाँहरूको पारिवारिकको दुइटैको राम्रो हो, उहाँ त्यस्तो छैन, उहाँहरूको फ्यामिलीवाला हो दुइटै। एउटा चाहिँ अब घरबेटी हुनुहुन्छ सङ्गीता सापकोटा चाहिँ, कृष्ण छेत्री उहाँ व्यवहार एउटा चाहिँ पुस्तक पसल तप्राङ स्टेसनरी चलाएर हिँड्नुभएको हो।
ए
त्यस्तोमा अब उहाँहरूको पारिवारिक कुरा उहाँहरूले भन्नु होला, तर बाहिर देख्ने रूपले चाहिँ हामीलाई त्यस्तो टेन्सन भएर झैझगडा यताउति त्यस्तो केही छैन, छैन, शङ्का हामीलाई केही छैन त्यस्तोमा।
कसैको पनि थिएन।
हामीलाई त्यस्तो शङ्का लिनुपर्ने ठाउँ हामी बाहिर अरूलाई पनि बुझ्न सक्नुहुन्छ। मैले बुझेको, म व्यापारी लाइनले बुझेको, उहाँ व्यवसाय हो कृष्ण छेत्री चाहिँ, सङ्गीता सापकोटा घरबेटी हो। उहाँहरूको दुइटैको राम्रो सम्बन्ध घर परिवारमा छ, तर त्यस्तो अरू कुरा मलाई त्यो कुरा थाहा छैन। उहाँहरूको चाहिँ फ्यामिली राम्रो छ, स्टेसनरी पनि राम्रो छ, उहाँ म्याडम पढाउनुहुन्छ, अनि उहाँको पनि दाइले जागिर खानुहुन्छ, दाइ नै यहीँ हुनुहुन्थ्यो, मर्निङ वाक निस्किनु भएको अरे बिहान चाहिँ पछि आउनुभएको थियो।
ए उहाँ चाहिँ मर्निङ वाक जाँदाखेरि चाहिँ यस्तो भएको।
गएको हो, म 10 मिनट पहिला गएको हुँ, 10 मिनटमा आउँदा यस्तो देखेँ भाइ भन्नुभएको थियो मलाई, त्यो भएको थियो है। कस्तो अरे
नाम भनिदिनु न।
मेरो बुद्धिबहादुर सापकोटा।
बच्चाले देखे भए आइमा केटीले देखे भए त ढल्थ्यो क्या, त्यस्तो शरीरमा अब त्यो पुरै के पुरै क्लियर छ, पुरै जलेछ, यस्तो यसरी जलेछ
जस्तो दुईजना, एकजना महिला र एकजना पुरुष जो यहीँको स्थानीयहरू दुईजना बिहान जलिरहेको स्थितिमा तपाईँहरूले उद्धार गर्नुभयो र हस्पिटल पठाउनु भयो। के थियो त्यहाँ चाहिँ, कस्तो थियो त्यो घटना?
बिहान 6:15 बजे। अनि
तपाईँले कसरी यहाँ थाहा पाउनुभयो र भित्र गएर कसरी उद्धार गर्नुभयो, थोरै
हामी यस्तो भयो, कस्तो भयो भने हामी यहीँ थियौँ होइन।
पहिला तपाईँको नामबाट।
मेरो नाम बुद्धिबहादुर सापकोटा, मादी गाउँपालिका वार्ड नम्बर 7 मेरो घर। मेरो यही दोकान हो, छाचक इलेक्ट्रिक पसल दोकान हो।
ए हजुर,
दोकान खोल्न आउने भन्दाखेरि आइयो, आएर यहाँ अङ्कलसँग गफर बसेको थियौँ हामी।
ए हजुर,
पसल खोलिसकेको थिएन मैले, अनि पसल नखोल्दै यहाँ गफर बस्यो। दाइले चाहिँ यहाँ बढार्नु भएको थियो, कृष्ण दाइले यहाँ बढार्नु भएको थियो होइन, बाहिर बढार्नु भयो।
ए उहाँ पनि दोकान खोलिसक्नु भएको थियो?
उठेर दोकान खोल्नु भएको थिएन, भित्रबाट उठेर यो बढार्नु भयो यहाँ होइन।
ए हजुर,
बढारेपछि अनि बढार्नु भयो, हामी चाहिँ म पसल खोल्न गएँ। पसल खोलेर भर्खर सटर खोलेर बढार्छु भन्नु लागेको थिएँ, अङ्कलले ओए के भयो भनेर दौडेर भित्र जानुभयो। गएपछि आउँदाखेरि जस जाली यो चेन ढोका खुल्ला थियो, भित्रपट्टिको त्यो जाली ढोका लगाइएको थियो, चुकुल लगाइएको थियो भित्रबाट है।
म त पसल
अनि गएर ढोका खोल्न चाहिँ ढोका लगाइएको रहेछ। मान्छे हेर्दा बाहिरबाटै अब आगो ज्वालाले शरीर पुरै जलिसकेको थियो कि, तलबाट माथि सबै जलिसकेको थियो होइन, आगोले भेटेको थियो भनौँ न।
ए तपाईँ यहाँबाट उता गएको टाइम चाहिँ कति भएको थियो? उता घर आफ्नो?
गएको यहाँबाट गएको धेरै भएको है, 2 मिनटदेखि 3 मिनट त्यो भएको थियो होइन।
ए हजुर।
अनि गएपछि अब तल खोज्नु खोज्नु भएन, अनि अङ्कलले ढोका हान्नु भएन। ढोका हानेर भित्र हामी भित्र जाने, लेडिज आगो लाग्दा लाग्दा ढल्नु भयो होइन, भुइँमा ढल्नु भयो। ढलेपछि भुइँ पनि बलेछ, मान्छे पनि बोलिरहेको थियो कि, शरीर बोलिरहेको थियो। अनि हामीले अब केही पनि पाइएन, निभाउने केले निभाउने भन्दाखेरि उतापट्टि कपडा रहेछ एउटा, कपडा ल्याएर छोपेँ मैले होइन। छोप्दाखेरि पहिला तल्लो भाग छोकेँ, छोप्दाखेरि माथि बोल्यो फेरि। अनि माथि छोप्दाखेरि तलको निकालेर माथि छोप्नु पऱ्यो नि त, माथि फेरि तल बोल्यो क्या। अनि माथि निभेपछि मैले तल छोपेपछि अङ्कलले पानी ल्याएर पानी हालिदियो, पानी हालेपछि उसलाई नियन्त्रण लियो। अनि अङ्कल चाहिँ अब गाडी बगाउनु पऱ्यो भने बाहिर निस्किनु भयो। यसो हेरेको त बाथरुमतिर आगो बलिरहेको थियो कि, हुर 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 आगो बलिरहेको, ए भित्र आगो बाथरुममा पनि आगो रहेछ क्या भन्ने सोचेँ नि त।
ए हजुर।
अनि सोचेर भित्र गएको, भित्र जाँदा त कृष्ण दाई भनौँ न आगो बलिरहेको थियो होइन, तर बाल्टीमा पानी लिएर उसले निभाउनु खोज्दै हुनुहुन्थ्यो कि, पानी आफ्नो शरीरमा हाल्दै हुनुहुन्थ्यो है, हाल्दै हुनुहुन्थ्यो। अनि यतापट्टि कपडाहरू टन्नै थियो, बलिरहेको थियो आगो। अनि मैले उचालेँ, उचालेको झन् ठुलो आगो भयो। अनि मैले छोडिदिएँ भुइँमा। अनि बाल्टीबाट पानी भरेर भोरी बनाएर बाल्टीबाट अनि आगो निभाएँ। अब आगो निभाएर बाहिर निस्किँदा त्यो जस दिदी भनौँ न भुइँमै हुनुहुन्थ्यो, कसैले केही गरेको थिएन त्यहाँ, हामी दुईजनाभन्दा कोही थिएनौँ कि, आउने भ्याएकै थिएन कि कोही पनि। अनि पछाडि उहाँलाई गाडी खोज्ने यताउति गर्दाखेरि बाहिर निस्केर फेरि भित्रबाट ब्ल्याङ्केट खोजेर उसलाई ब्ल्याङ्केट नाङ्गै पुरै शरीरबाट के पनि थिएन, कपडाहरू भनेपछि के पनि छैन, उसको जलेर टोटल भ्याइसकेको थियो। अनि ब्ल्याङ्केट भित्रबाट ब्ल्याङ्केट ल्याएर ओढाएर गाडीमा हालेर पठाइयो। अनि कृष्ण दाईलाई चाहिँ जस हात जलेको छ उनको, खुट्टा जलेको छ, अनुहार जलेको छ होइन। अब भित्री अरू त अब हतारमा कहाँ कहाँ जल्ने हेर्ने कुरो फुर्सद त भएन हामीलाई। अनि नभएपछि बोल्नै भ्याइएन।
हामी त वचनै एक वचन नै बोलेन।
अनि उसले पानी पानी भन्नुभएको मैले भन्नुभयो। अनि म मर्छु अब यति भएपछि म बाँच्दिनँ, म मर्छु भन्नुभयो। पानी खान खोज्नुभएको थियो, मैले पानी खान दिइनँ। पानी खान नदिएपछि अनि तल कपडा हेरेको प्यान्टी मात्रै छ, माथि कपडा छ, तलतिर जलेर खोलेको होला सायद होइन। प्यान्ट लाउन खोजेको, हामीले प्यान्ट लाउनै मिलेन, त्यो जम्मै खुट्टातिर तलतिर जलेर छाला गइसकेको छ होइन उनको। छाला गइसकेपछि अनि मैले भित्र गएर घर्रा खोलेर घर्राबाट कपडा खोज्दाखेरि नभेटेपछि एउटा लेडिजकै हो पछ्यौरा जस्तो भेटेर अनि पछ्यौरा बिहेर लगाएर तल पछ्यौरा बिहेर लगाएर अनि हामीले हस्पिटल पठाएको, हामीले देखेको त्यो हो।
जस्तो तपाईँहरूले त्यहाँबाट निकाल्दाखेरि चाहिँ पहिला लेडिज महिला चाहिँ पहिला जले जस्तो देखियो हो, त्यसपछि पुरुष
हो त्यस्तो भयो, उताबाट जल्दै आएको देखियो कि, उताबाट जल्दै भित्रबाट जल्दै आउनुभयो नि त उहाँ त बाथरुमभित्रबाट, बाथरुमबाट हो, बाथरुमबाट बाहिर निस्किनु भयो क्या उहाँ चाहिँ।
भित्रबाट भन्नाले कताबाट आउनुभएको त? बाथरुमबाट बाहिर निस्किनु भयो?
पहिला बाथरुममा आगो लगायो, अब कसरी लगायो त्यो त भित्रको कुरा हामीले देखिएन। बाहिर आइसक्दा पहिला सुरु हामीले देखेको लेडिजलाई हो, लेडिजलाई जलेर उसलाई निभाइसकेपछि मात्रै अनि जेन्ट्स देखिया हो कि।
ए जेन्ट्स कोठा तपाईँहरू पुग्नुभयो।
म पुगेँ, दाइ त पुग्नु भएन, अङ्कल त पुग्नु भएन, म पुगेँ। म भित्र पनि त्यो भित्र बाथरुमको आगो निभाउँछु भन्दा भित्र जाँदाखेरि अनि देखिया हो कि, त्यति हो देखेको चाहिँ त्यही हो। अब कसरी लायो, के गरेर लायो उनीहरूको, अब पहिला केटीलाई लाएर केटा निभाउन गयो कि होइन, अब दुईजना लायो कि अथवा केटा लाएर केटी निभाउन गयो कि, त्यो भनेको त उनीहरूको कुरो भयो, हामीलाई थाहा हुने कुरो भएन। हामीले चाहिँ देखेको भनेको त्यति नै हो। हस् हस्, धन्यवाद।
मैले आगोको यहाँबाट आगोको ज्वालै देखेँ, घरमा आगो लागि भयो भनेपछि मैले यहीँबाट समाजलाई गुहारेको हो। यहाँबाट चाहिँ समाजलाई चाहिँ गुहार गुहार आगो लाग्यो भने मैले उहाँ पुग्दा बल्ल मैले चाहिँ ढोका खोल्नु भन्दाखेरि म एकैचोटि आँखा चाहिँ मान्छेको शरीरमा पुग्यो। त्यति बेला चाहिँ उहाँसित एउटा यहाँ कट्टु बाहेक अरू केही थिएन, सब बलिरहेको थियो, हरहर्ती बलिरहेको थियो, उहाँकै शरीरमा आएको थियो, अन्त कहीँ थिएन। उहाँ
तपाईँहरू गएर त्यहाँ जलाउनु, तपाईँले त निभाउन खोज्दाखेरि चाहिँ केही गन्ध आयो त्यस्तो के मट्टीतेल
मट्टीतेल र डिजेल जस्तो गन्ध आयो, त्यो चाहिँ हो, त्यो चाहिँ आउँछ छ, अझै पनि गन्ध छ। हजुरहरूले त्यहाँ सुन्न सक्नुहुन्छ, बाथरुममा जाने हो भने अझै पनि वास्सै गन्ध आउँछ छ।
पुग्ने तपाईँ हो?
म र अर्को भाइसँगै मैले ढोका फोर्दा हामी दुईवटा सँगै छिरेको, ढोका नफोरिन्जेल बाहिरबाट चिच्याउँदा म एक्लै थिएँ।
ए।
अनि मैले उसको मद्दत पाएपछि मैले भित्र मान्छे जलेको देखेपछि मैले चाहिँ सहन नसकेर मैले लात्ताले आएर फुटालिदिएको थियो, एकै लातोमा फालिदिएको, एकै लातोमा फालिदिएर म भित्र गएर गएपछि हामी चाहिँ नजिक जान हामी किन डराएको थियौँ भने करेन्ट सर्ट भएर हो भने हामीलाई खतरा हुन्थ्यो भन्ने हामी त्यसमा थियौँ। म किचन छिरेँ, किचन छिरेपछि पानी पाएँ, पानी पाएर पानीले फाल्दा चाहिँ करेन्ट थिएन कि, मट्टीतेलको त डिजेलको गन्ध छ क्या त्यहाँ।